नमस्कार सम्पूर्ण साथीहरूमा, आज हामी यस भिडियोमा मोडल सेट 4 लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र सँगसँगै तपाईहरुले कतिवटा मिलाउनु भयो आफ्नो अनुमान गरेर कमेन्ट गर्नुहोला। कमसे कम मिलाउनु पर्यो है, 30वटा मिलाउनु पर्यो, 30वटा मिलाउनु पर्यो। हरेक एक प्रश्नको 2 अङ्कको दरले जम्मा 50वटा प्रश्नको 100 अङ्क हुनेछ। ल, प्रश्न नम्बर 1 मा भनेको छ, प्रश्न नम्बर 1 मा यदि 10 लिटर दुधमा 3.5 लिटर पानी मिसिएको छ भने उक्त दुधमा कति प्रतिशत पानी मिसिएको रहेछ भनेको छ। 25, 35, 38 अनि 42 रहेको छ। यसको राइट एन्सर भन्नु होला है। ल, यसको राइट एन्सर भनेको 10 छ हो, अनि 10 मा 3.5% उयो भएको छ भने यसलाई कति 10 ले मल्टिप्लाई गरिदिए 100 हुन्छ हो। यसलाई 10 ले मल्टिप्लाई गरिदिए कति हुन्छ 35 हुन्छ। त 35% भयो। 100 मा कति 35%। त यसको राइट एन्सर भयो 35% हो। ओके, ल अब 2 नम्बरको प्रश्न, दुई परिणामहरू 4 अनि 5 को अनुपातमा छन्। यदि दुवैबाट 2 घट्दा नयाँ अनुपात 7 र 9 हुन्छ भने ती परिणामहरू कुन कुन हुन् भनेको छ। अब यसलाई कसरी बनाउने भनेपछि हाम्रो यसको राइट एन्सर कुन हुन्छ? ल, यसको राइट एन्सर भनेको option number B is correct answer हुन्छ है। बी is correct answer हुन्छ। ल, यता हेर्ने 4 अनि 5 भनेको छ, यसलाई मल्टिप्लाई कतिले गर्ने हैन? अब 4 र 5 भनेको छ, यो मल्टिप्लाई गर्दाखेरि 4 लाई मल्टिप्लाई 5 अनि 5 लाई मल्टिप्लाई 4 ले गरेपछि कति यो 20 16 4 4 ले, सरी साथीहरू, हामीले यो 4 अनि बाई 5 ले मल्टिप्लाई 4 4 ले मल्टिप्लाई गर्नु पर्यो हो। 4 4 ले मल्टिप्लाई अनि 4 4 जा 16 हुन्छ हो, अनि 5 4 जा 20 हुन्छ हो नि। अब 20 भएपछि यो यसको अनुपात भयो त्यही यतातिर। ल, A can B can do a pose of work in 18 day and 24 day अनि responsibility A and B both अनि worked together and after some data dash A left the work, B finished the remaining work in 3 day. How long did A work with B find it भनेको छ। अब B को कति हो भनेर यसो हेर्नु होला अनि यसको एन्सर कति हुन्छ कमेन्ट गर्नु होला। ल, 9, 10 अनि 12 अनि 15 भनेको छ। यसको राइट एन्सर भन्नु त, यसको राइट एन्सर कमेन्ट। ल, यसको राइट भनेर एन्सर भनेको 9 हुन्छ। त्यो कसरी हुन्छ निकाल्नु होला है, नत्र भने कमेन्ट गर्नु होला। ल, अनि 4 नम्बरको warm is to hot as old is to भनेको छ। ओल्डेस्ट अनि हिस्टोरी अनि इयर्स अनि एन्टिक्यू भनेको छ। यसको राइट एन्सर कुन हुन्छ 4 नम्बरको? ल, यसको राइट एन्सर एन्टिक्यू हुन्छ। Option number D is correct answer हुन्छ। अनि सिप सीसँग सम्बन्धित भए जस्तै क्यामेल केसँग सम्बन्धित छ भनेको छ हैन। माउन्टेनसँग हो कि डेजर्टसँग हो कि फोरेस्टसँग हो कि ल्यान्डसँग हो? ल, 5 नम्बरको प्रश्न रहेको छ। ल, यो 5 नम्बरको प्रश्न भनेको सिप भनेको यो सी समुद्रमा हिँड्छ भनेपछि क्यामेल भनेको मरुभूमिमा डेजर्टमा हिँड्छ। ल, 6 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ भनेको छ। दफा 11(1) झ, दफा 11(2) झ अनि दफा 11(2) झ अनि दफा 12(1) झ भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? ल, 6 नम्बरको प्रश्नको राइट एन्सर। यो भनेको दफा 11 2 झ मा रहेको छ है। दफा 11 ख्याल गर्नु होला है, दफा 11 2 झ मा जमा रहेको छ। ल, 7 नम्बरको प्रश्न रहेको छ, शिक्षा ऐन 2028 अनुसार कहिलेदेखि शिक्षक सेवा आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदका लागि उम्मेदवार नपाउने व्यवस्था गरेको छ भनेको छ। कहिलेदेखि अध्यापन अनुमति पत्र बिना शिक्षक बन्न पाइँदैन भनेको छ। कहिलेदेखि ल त? 2058 7/25, 2058 8/25, 2058 9/25, 2058 अनि 10/25 भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? ल, 7 नम्बरको राइट एन्सर। ल, यसको राइट एन्सर भनेको 58 10/25 है, 58 10 सातौँ संशोधन हो। ल, शिक्षकले शिक्षा नियमावली अनुसार क्रिया बिदा कति दिन पाउँछन् भनेको छ। 12 दिन, 15 दिन, 16 दिन अनि 21 दिन भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 8 नम्बरको कति दिन क्रिया बिदा पाउँछ? ल, क्रिया बिदा भनेको 15 दिन पाउँछ है। बिरामी बिदा भनेको 12 दिन पाउँछ। ल, 12 दिन पाउँछ। शिक्षा ऐन 2028 अनुसार अनुमति भन्नाले के बुझिन्छ भनेको छ। अस्थायी स्वीकृति अनि स्थायी स्वीकृति अनि क र ख दुवै अनि कुनै पनि होइन भनेको छ। 9 नम्बरको राइट एन्सर कुन हुन्छ? यो भनेको अस्थायी स्वीकृति भन्नाले अस्थायी स्वीकृति भन्यो हैन। अनुमानित शिक्षा ऐन 2000 अनुसार अनुमानित भन्नाले के बुझ्ने? अनुमानित भन्नाले के बुझिन्छ? अस्थायी स्वीकृति भनेको छ। ल, अनुमानित। 10 नम्बरको प्रश्न रहेको छ, अधिकार बाँडफाँड अन्तर्गत कुनै पनि तहमा उल्लेख नगरिएको विषय सङ्घको अधिकार हुनेछ भन्ने कुराको उल्लेख तलका मध्ये कुन धारामा व्यवस्था छ भनेको छ। राज्यको संरचना, राज्य शक्ति बाँडफाँड, राज्यको अधिकार र अवशिष्ट अधिकार भनेको छ। यसको राइट एन्सर के भनेको छ? अधिकार बाँडफाँड अन्तर्गत कुनै पनि तहमा उल्लेख नगरिएको विषय सङ्घको अधिकार हुनेछ भन्ने कुराले उल्लेख तलका मध्ये कुन धारामा व्यवस्था छ भनेको छ। यसको राइट एन्सर 10 नम्बरको यो भनेको अवशिष्ट अधिकार छ है, अवशिष्ट अधिकार। ल, इम्पोर्टेन्ट प्रश्नहरू रहेको छ है। ल, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का अनि पुच्छ्रे तारा लगायत धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ भनेको छ। तारामण्डल, तारापुञ्ज, सौर्यपुञ्ज अनि माथिका कुनै पनि होइन भनेको छ। 11 नम्बरको राइट एन्सर कुन हुन्छ ल त? यसको राइट एन्सर भनेको तारापुञ्ज हुन्छ है, तारापुञ्ज। ल, तारापुञ्ज। नाइल नदीको वरदान भन्नाले कुन देशलाई जनाउँछ भनेको छ। ल, नाइल नदीको वरदान भन्नाले कुन देशलाई जनाउँछ भनेको छ। Greece, Italy, Egypt, Saudi Arab भनेको छ। 12 नम्बरको प्रश्न यो भनेको यसको राइट एन्सर भनेको ल कमेन्ट गर्नु त, इजिप्ट हो है, इजिप्ट। ल, कर्कट रेखा भन्नाले के बुझिन्छ भनेको छ। अप्सन नम्बर ए एक प्रकारको रोग हो, बीमा रहेको छ क्यान्सर पत्ता लगाउने विषय, अनि सीमा 2 मल्टिप्लाई 23 प्लस 1 डिग्री शैक्षणिक अक्षांश भनेको छ। यो भनेको 23.5 डिग्री हो है, अनि 23.5 डिग्री उत्तरी अक्षांश। ल त यसको राइट एन्सर कुन हुन्छ? कर्कट रेखा भन्नाले के बुझिन्छ? ल, यसको कर्कट रेखा भन्नाले के बुझिन्छ भनेपछि यो भनेको 23.5 डिग्री उत्तरी अक्षांश रहेको छ है। यो भनेको 23.5 डिग्री हो है, 23.5 डिग्री रहेको छ। ल, सेल्सियस। ल, 14 नम्बरको प्रश्न रहेको छ, भूगोलको इतिहासमा नयाँ खोजको युग भने कुन शताब्दीलाई मानिन्छ भनेको छ। 21औं, 20औं, 19औं, 18औं। ल, यो भनेको 18 हो है, 18 हो। ल, 18।
ल, 15 नम्बरको प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा रामापिथेकसको अवशेष पाइएको छ भनेको छ। तिनाउ नदी किनार रूपन्देही, नारायणी नदी किनार चितवन हो कि, अनि कालापत्थर अनि सोलुखुम्बु अनि कालीगण्डकी नदी किनार स्याङ्जा भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 15 नम्बरको। ल, यसको तिनाउ नदी किनार रूपन्देही भनेको छ। यसको राइट एन्सर यो हुन्छ है। ल, 16 नम्बरको प्रश्न, दिएको कुन भनाइ सही छ भनेको छ। सिजा क्षेत्र जुम्ला जिल्लामा पर्दछ भनेको छ। जितपुर गढी रूपन्देहीमा पर्दछ। एक मात्र ठिक, दुई मात्र ठिक, एक र दुई दुवै ठिक, एक र दुई दुवै बेठिक भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 16 नम्बरको राइट एन्सर भन्नु। ल, यो भनेको यसको राइट एन्सर भनेको दुवै ठिक हो है, दुवै ठिक हो। ल, दुवै ठिक हो, दुवै होइन। सिजा क्षेत्र जुम्ला जिल्लामा पर्दछ र जितपुर गढी रूपन्देहीमा पर्दछ, ठिक छ है। ल, 17 नम्बरको प्रश्न रहेको छ, काठमाडौँ दिल्ली बजारमा रहेको चाककाल अड्डा कसको पालामा स्थापना भएको थियो भनेको छ। भीम शमशेर, पद्म शमशेर, चन्द्र शमशेर, देव शमशेर भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 17 नम्बरको राइट एन्सर। ल, 17 नम्बरको राइट एन्सर भनेको के हुन्छ? यो यसको राइट एन्सर काठमाडौँ दिल्ली बजारमा भनेको छ होइन। ल, यो भीम शमशेर हो है, भीम शमशेर। ल, भीम शमशेर। गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको भित्ते चित्रलाई के भनिन्छ भनेको छ। भित्ते चित्र, पुराती चित्र, पौवा चित्र अनि थान्का चित्र भनेको छ। 18 नम्बरको राइट एन्सर भन्नु त। गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको भित्ते चित्रलाई के भनिन्छ? यो भनेको पुराती चित्र है, पुराती चित्र भनिन्छ। ल, त्यो योजना सफल हुन्छ जुन आफ्नै परिवेश तथा डटमा तयार पारिएको हुन्छ भन्छ। बैङ्कमा हो कि स्वामित्वमा हो कि अनुसरणमा हो कि बचतमा? ल त, ल यो भनेको स्वामित्वमा है, स्वामित्वमा नझुकिनु होला। यो भनेको स्वामित्व हो, आफ्नो स्वामित्वमा पारेको होइन, राम्रो हुन्छ। उत्पादन क्षमताका आधारमा ठुलोबाट सानो जलविद्युत आयोजनाको क्रम कुन चाहिँ सही हो भनेको छ। ल, कालीगण्डकी, मर्स्याङ्दी, खिम्ती अनि चिलिमे अनि भोटेकोशी भनेको छ। यसै चाले छ BCD। यसो हेर्नु त, यसको राइट एन्सर कुन हुन्छ? 20 नम्बरको। ल, यसको राइट एन्सर भनेको केबाट पहिला भनेको छ त्यो पहिला हेर्नुपर्छ होइन। ठुलोबाट सानोको क्रम भनेको कालीगण्डकी, मर्स्याङ्दी, खिम्ती, भोटेकोशी र चिलिमे भनेको छ यो। ल, option number C is correct answer हुन्छ। 21 नम्बरको परिमाणको हिसाबले नेपालमा सबैभन्दा बढी उत्पादन हुने खाद्यान्न बाली कुन हो भनेको छ। धान, गहुँ, मकै, कोदो कुन होला त? 21 नम्बरको राइट एन्सर कुन हुन्छ? यो त सबैले मिलाउनुहुन्छ होइन। यो भनेको धान हो है, धान हो। ल, नेपालको जिरो इन्जिन हाउस कहाँ रहेको छ भनेको छ। काभ्रे, नुवाकोट, ललितपुर, भक्तपुर भनेको छ। यसको राइट एन्सर के हुन्छ? ल, जिरो इन्जिन हाउस भनेको ललितपुरमा रहेको छ है, ललितपुरमा रहेको छ। 23 नम्बरको प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। Galileo, Charles Darwin, Michael Faraday र आइज्याक न्युटन भनेको छ। 23 नम्बरको प्रश्न भन्नु त, यसको राइट एन्सर कुन हुन्छ? ल, चार्ल्स डार्विन रहेको छ है, चार्ल्स डार्विन। ल, भारतभन्दा पछि नेपालको दौत्य सम्बन्ध कायम भएको पहिलो सार्क राष्ट्र कुन हो भनेको छ। पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र भुटान भनेको छ। यो 24 नम्बरको राइट एन्सर भन्नु त, 24 नम्बरको राइट एन्सर। ल, यो भनेको होइन भारतभन्दा पछि नेपालको दौत्य सम्बन्ध भएको सार्क राष्ट्र भनेको भुटान हो है, भुटान। ल, संयुक्त राष्ट्रसङ्घको महासभाको सहायक महासभा सचिव पदमा काम गरिसकेका नेपाली को हुन् भनेको छ। ऋषिकेश शाह, दुर्गा प्रसाई भट्टराई, भोजराज घिमिरे अनि कुलचन्द्र गौतम भनेको छ। यसको राइट एन्सर 25 को राइट एन्सर कुन हुन्छ? ल, यो भोजराज घिमिरे भनेको छ, त्यो हुन्छ है, भोजराज घिमिरे। ल, option number C is correct answer.
कुनै पनि नियम आदिको पालना नगरी अकस्मात वा आकस्मिक रूपबाट सिक्नु शिक्षाको कस्तो स्वरूप हो भनेको छ। औपचारिक, अनौपचारिक, अनियमित र नियमित भनेको छ। यसको राइट एन्सर के हुन्छ? 26 को राइट एन्सर यो भनेको अनियमित शिक्षा हो है, अनियमित शिक्षा हो। ल, अनियमित शिक्षा। शिक्षाशास्त्र अध्ययन संस्थानलाई शिक्षाशास्त्र अध्ययन संकायमा कहिले परिणत गरियो भनेको छ। विक्रमसम्म 2041, विक्रमसम्म 2042, विक्रमसम्म 2043 र विक्रमसम्म 2044 भनेको छ। शिक्षाशास्त्र अध्ययन संस्थानलाई शिक्षाशास्त्र अध्ययन संकायमा कहिले परिणत गरियो भनेको छ। 27 नम्बरको राइट एन्सर भन्नु त यो भनेको 2044 है, विक्रमसम्म 2044 मा रहेको छ। र 28 नम्बरको प्रश्न रहेको छ, आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्दछ भनेको छ। सङ्घको अधिकारको सूची, प्रदेशको अधिकारको सूची, सङ्घ र प्रदेशको साझा अधिकारको सूची र स्थानीय तहको अधिकारको सूची भनेको छ। आधारभूत र माध्यमिक भनेको आमा भनेर सम्झिने, आमा स्थानीय तहको हुँदो रहेछ। ल, किशोर अवस्था भन्नाले देखाएको मध्ये कुनलाई बुझाउँछ भनेको छ। 20 वर्ष उमेर पार गर्नु, 12 वर्ष पूर्वको उमेर, 12 वर्ष पूर्वको उमेर भनेको छ। बौद्धिक विकास तीव्र हुनु, परिपक्वतातर्फ बढ्नु भनेको छ। 29 नम्बरको प्रश्न। ल, यसको राइट एन्सर भनेको बौद्धिक विकास तीव्र हुनु है, बौद्धिक विकास तीव्र हुनु। Option number C is correct answer हुन्छ। ल, 30 नम्बरको प्रश्न रहेको छ, मानव विकासका चरणहरूमध्ये उत्तर बाल्यावस्था तलका मध्ये कुन अवधि हो भनेको छ। 12 वर्षदेखि 13 वर्ष, 6 वर्षदेखि 12 वर्ष, 6 वर्षदेखि 11 वर्ष र 5 वर्षदेखि 11 वर्ष। यसको राइट एन्सर कुन हुन्छ? उत्तर बाल्यावस्था। ल, उत्तर बाल्यावस्था भनेको 6 देखि 12 वर्षसम्म है। तलका मध्ये प्रेरणा जगाउने उपाय कुन हो भनेको छ। पृष्ठपोषण तथा नजिता बोध गराउने, सिक्ने आवश्यकता बोध गराउने, प्रतिस्पर्धा एवं सहयोगको वातावरण सिर्जना गर्ने, माथिका सबै भनेको छ। 31 नम्बरको राइट एन्सर। ल, यो यसको राइट एन्सर भनेको माथिका सबै हुन्छ है, माथिका सबै हुन्छ। ल, र उत्प्रेरणा अवधारणा तलका मध्ये कुनबाट लिइएको हो भनेको छ। गतिशील मनोविज्ञान, शक्ति र सामर्थ्य, संवेगात्मक प्रक्रिया र सिकाइको स्थानान्तरण। उत्प्रेरणा अवधारणा तलका मध्ये कुनबाट लिएको हो भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 32 को। ल, यो गतिशील मनोवैज्ञानिक भनेको छ, त्यो हुन्छ है। ल, option number A is correct answer. र 33 नम्बरको बान्डुराको अनुसार सम्बलनका प्रकारमा तलका मध्ये कुन पर्दछन् भनेको छ। सकारात्मक नकारात्मक सम्बलन, वातावरण केन्द्रित नियोजन केन्द्रित, आत्मकेन्द्रित सम्बलन, दण्ड र पुरस्कार, धारणा उत्प्रेरणा र सम्बलन भनेको छ। यो बान्डुराको अनुसार सम्बलनका प्रकारमा तलका मध्ये कुन पर्दछ भनेको छ, बान्डुराको अनुसार है। ल, यो भनेको वातावरण केन्द्रित हैन, वातावरण केन्द्रित, नियोजन केन्द्रित, आत्मकेन्द्रित सम्बलन पर्दछ है। Option number B is correct answer हुन्छ। थर्नडाइकले सिकाइका नियमलाई कसरी विभाजन गरेका छन् भनेको छ। मुख्य नियम र शाखा नियम, प्राथमिक नियम र गौण नियम, पारस्परिक सम्बन्धको नियम, असम्बन्धको नियम र तत्परताको नियम र अल्छीको नियम भनेको छ। यसको राइट एन्सर भन्नु त 34 नम्बरको। यसको राइट एन्सर भनेको प्राथमिकता नियम र गौणको नियम है। Option number B is correct answer हुन्छ। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 निर्माण गर्नुको औचित्य आवश्यकता तलका मध्ये कुन होइन भनेको छ। कुन चाहिँ होइन? ल, पाठ्यक्रम विकास र कार्यान्वयनसँग सम्बन्धित सिद्धान्त तयार गर्नु, पाठ्यक्रम विकास र कार्यान्वयनसँग सम्बन्धित नीति आधार तयार गर्नु, विद्यालयको संस्थागत क्षमता विकास गर्नु, राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय मञ्चमा व्यक्त गरेका प्रतिबद्धतालाई सम्बोधन गर्नु भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 35 नम्बरको राइट एन्सर। ल, के को भने राष्ट्रिय पाठ्यक्रमको प्रारूप 2076 निर्माण गर्नुको औचित्य के हो भनेको छ, के होइन भनेको छ। यो संस्था विद्यालयको संस्थागत क्षमता, कहाँ विद्यालयको संस्थागत क्षमता विद्यालयमा थोरै न गरिदिन्छ। ल त्यस्तै हो। 36 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रमको स्वरूप एवं संरचना, शिक्षण र सिकाइ क्रियाकलाप जस्ता पक्षलाई सम्बोधन गर्दै कस्तो दृष्टिकोण हुनुपर्ने गरी औँल्याएको छ भनेको छ। नेपाल मूल्य मान्यतामा आधारित पाठ्यक्रम निर्माण, शान्ति र सहिष्णुतामा आधारित पाठ्यक्रम निर्माण, व्यावसायिक तथा जीवनोपयोगी सिप प्रबन्धन गर्न सक्ने सिप, माथिका सबै बुँदामा आधारित पाठ्यक्रम निर्माण भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यो भने नेपालको मूल्य मान्यतामा आधारित पाठ्यक्रम निर्माण, यो पनि राइट नै छ। अनि शान्ति र सहिष्णुतामा आधारित पाठ्यक्रम निर्माण, यो पनि, व्यावसायिक र जीवन उपयोग, यो पनि ठिक छ। त्यसैले माथिका सबै बुँदामा आधारित पाठ्यक्रम निर्माण। ल, option number D is correct answer हुन्छ है। शिक्षक निर्देशिकाको प्रयोग कुन होइन भनेको छ। शिक्षण योजना निर्माण गर्न, शिक्षण विधि र सामग्री छनौट गर्न, शिक्षण क्रियाकलाप चयन गर्न, वार्षिक कार्य तालिका बनाउन भनेको छ। यसको राइट एन्सर कुन हो? कुन होइन भनेको छ। शिक्षक निर्देशिकाको प्रयोग कुन होइन भनेको छ। 37 नम्बरको यसको राइट एन्सर वार्षिक कार्यतालिका बनाउन चाहिँ होइन है, वार्षिक कार्यतालिका बनाउने होइन। ल, 38 नम्बरको प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 अनुसार विद्यालय विकास प्रस्तावको ढाँचा कति अनुसूचीमा दिइएको छ भनेको छ। शिक्षा नियमावली 2059 अनुसार विद्यालय विकासको प्रस्तावको ढाँचा, विद्यालय विकास प्रस्तावको ढाँचा कति अनुसूचीमा दिइएको छ भनेको छ। अनुसूची 13, अनुसूची 14, अनुसूची 10, अनुसूची 11 भनेको छ। 38 को यसको राइट एन्सर भनेको अनुसूची 13 हो है, अनुसूची 13। Option number A is correct answer, अनुसूची 13। ल, श्रव्य दृश्य सामग्रीको फाइदा तलका मध्ये कुन हो भनेको छ। जटिल खालका साधारण धारणाहरूलाई अर्थपूर्ण बनाउन सहयोग गर्ने अनि धारणाहरू सरल ढङ्गले बुझ्न र स्थानान्तरण गर्न, अध्ययन गरिसकेका धारणाहरूलाई व्यापक बनाउन भनेको छ अनि माथिका सबै भनेको छ। ल, यसको राइट एन्सर भनेको माथिका सबै नै हुन्छ है, माथिका सबै नै हुन्छ, माथिका सबै। ल, 40 नम्बरको निश्चित नियमको आधारमा कुनै घटना, वस्तु आदिलाई अङ्क प्रदान गर्ने प्रक्रिया नै मापन हो, यो भनाइ कसको हो भनेको छ। स्टेभेन्स, लिन र मिलर, एके सिंह अनि लोहिस्थान्स भनेको छ। यसको राइट एन्सर कुन हुन्छ 40 नम्बरको? ल, यो स्टेभेन्स भन्ने छ। ल, तलका मध्ये कुन परीक्षालाई निर्णयात्मक मूल्याङ्कन रूपमा लिन सकिन्छ भनेको छ। निर्णयात्मक है, निर्माणात्मक र निर्णयात्मक भनेको छ। एकाइ परीक्षा, मौखिक परीक्षा, वार्षिक परीक्षा, प्रवेश परीक्षा भनेको छ। ल, यसको राइट एन्सर भनेको यो वार्षिक परीक्षा हो है, वार्षिक परीक्षा। ल, कक्षा 1 को कक्षा कोठा व्यवस्थापन अरू कक्षाको भन्दा किन महत्त्वपूर्ण मानिन्छ भनेछ। कलिला बालबालिकाको स्तर अनुसार शिक्षण गर्न, कक्षा दोहोर्याउने र अनुत्तीर्ण हुने दर घटाउन, बालबालिकाको मनोभावना बुझी शिक्षण सिकाइ क्रियाकलाप गर्न र माथिका सबै भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? कक्षा 1 को कक्षा कोठा व्यवस्थापन अरू कक्षाको भन्दा किन महत्त्वपूर्ण मानिन्छ? ल, यसको राइट एन्सर भनेको माथिका सबै हुन्छ है, माथिका सबै। ल, माथिका सबै। समस्यामा आधारित सिकाइको विशेषता कुन होइन भनेको छ। वास्तविक अनुसन्धान र सम्भव भए सामग्री उत्पादन र प्रदर्शनबाट खोज र समस्या समाधान गर्ने सिपको विकास गर्नु अनि प्रश्न निर्देशिका बहुविद्यालय केन्द्रीकृत भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 43 को कुन होइन भनेको छ। खोज, समस्या समाधान गर्ने सिपको विकास गर्नु चाहिँ होइन है। ल, तलका तालिमको विषयवस्तु र प्रशिक्षार्थीको आवश्यकताबीच सामञ्जस्यता भए भए नभएको जानकारी लिन गरिने तालिम कुन हो भनेको छ। निरन्तर मूल्याङ्कन, नियन्त्रणमुखी मूल्याङ्कन अनि पृष्ठपोषणमुखी मूल्याङ्कन अनि अनुगमन मूल्याङ्कन भनेको छ। ल, यो तालिमको विषयवस्तु र प्रशिक्षार्थीको आवश्यकताबीच सामञ्जस्यता भए नभएको जानकारी लिन गरिने तालिम कुन हो भनेको छ। ल, यो भनेको पृष्ठपोषण मूल्याङ्कन है, पृष्ठपोषण मूल्याङ्कन। Option number C is correct answer हुन्छ। विविधतायुक्त समाजका सिकारुहरूको सिकाइ आवश्यकतालाई विश्लेषण गरी उनीहरूको चाहना एवं आवश्यकता अनुरूप विविधतालाई सम्मान एवं सम्बोधन गर्दै शिक्षण गर्न सक्षम हुन्छ। यो सक्षमताको क्षेत्र अन्तर्गत पर्ने ज्ञानमा आधारित सक्षमता तलका मध्ये कुन हो भनेको छ। समावेशी कक्षाकोठा व्यवस्थापन, बालबालिकाहरूको सामाजिक विविधता, बहुभाषिक कक्षामा शिक्षण गर्न आवश्यक सिप, सामाजिक विविधताप्रति संवेदनशील भई सम्मान गर्ने भनेको छ। अब यसमा विविधतायुक्त समाजका सिकारुहरूको सिकाइ आवश्यकतालाई विश्लेषण गरी उनीहरूको चाहना एवं आवश्यकता अनुरूप विविधतालाई सम्मान एवं सम्बोधन गर्दै शिक्षण गर्न सक्षम हुन्छ भने यो चाहिँ कस्तो हो भनेको छ। 45 नम्बरको अलिकता लामो भएछ क्वेसन, केही छैन। बालबालिकाहरूको सामाजिक विविधता भनेको छ, यो यही हुन्छ है। अब यसमा भनेको छ भनेपछि उनीहरूको चाहना होइन अनि आवश्यकता अनुसार भनेको छ नि होइन, सामाजिक। ल, अनि हाल विद्यालयको तथ्याङ्क प्रणालीलाई व्यवस्थित गर्न प्रयोग भएको सफ्टवेयर कुन हो भनेको छ होइन। एमएस एक्सेल, एमएस वर्ड, इमिस अनि पावर पोइन्ट भनेको छ। यसको राइट एन्सर भनेको option number C is correct answer हुन्छ। नेपालमा साइबर सुरक्षा नीति प्रथम पटक कहिले सुरुवात भयो भनेको छ। 73, 63, 67, 68 भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको ल option number A is correct answer हुन्छ, 73बाट। कम्प्युटरको सम्बन्धमा तलको कुन सत्य छैन भने कम्प्युटर स्वचालित साधन हो, कम्प्युटर बिना थकान र रोकावटमा काम गर्दछ, कम्प्युटर आफ्नै ब्रेन हुन्छ, कम्प्युटर भण्डारण गर्न सक्छ भनेको छ। 48को आफ्नै ब्रेन हुन्छ भन्ने चाहिँ हुँदैन है। ल, एचटिटिपीको पुरा रूप हाइपर ट्रान्सफर हो अनि प्रोटोकल हो भने आइएसपीको पुरा रूप के हो भनेको छ। इन्टरनेट सर्भिस प्रोभाइड अनि इन्टरनल सर्भिस प्रोभाइड अनि इन्टरनेसनल के हो इस्टर्न। ल त यसबाट कुन राइट एन्सर हो ल त भन्नु त? आइएसपीको। ल, यो इन्टरनेट सर्भिस प्रोभाइड भनेको छ। Option number A is correct answer हुन्छ। जीवन उपयोगी सिपमा आधारित शिक्षा अपरिहार्य बनाउन प्रतिबद्धताका साथ लागू न भइरहेको कार्यक्रम कुन हो भनेको छ। सन् 2015 सम्ममा सबैलाई प्राथमिक शिक्षा कार्यक्रम, प्राथमिक तहमा सबै बालबालिकालाई आफ्नो मातृभाषामा शिक्षा दिने कार्यक्रम, प्राथमिक शिक्षा विस्तार कार्यक्रम। आजको अन्तिम प्रश्न रहेको छ है। ल, यसको राइट एन्सर भनेको option number A is correct answer हुन्छ। ओके साथीहरू, तपाईँहरू कतिवटा मिलाउनु भयो यसो कमेन्ट गर्नुहोला है, कमेन्ट गर्नुहोला र सँगसँगै भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल, यति भन्दै बिदा चाहन्छु। हस् त, सम्पूर्णमा धन्यवाद।